ओलीले दिए जस्तो निर्देशन हाम्रो राजाले हामीलाई यिनीहरूलाई ठाउँको ठाउँ धुलोपिठो पार भनेर ओलीले भने जस्तो हाम्रो राजाले भनेको होस् त एक सेकेन्ड रहँदैन। अहिले यहाँ उपस्थित भएका सबै मान्छेहरू तिनकुनेमा जस्तो केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मार भन्ने निर्देशन दिँदा दिँदै उनले मार्न मान्छे पठाएका छन्, तर यहाँ उपस्थित हामी जति छौँ नि सबै, यो सबै मान्छे केपी ओलीले निर्देशन दिँदा दिँदै पनि मर्न तयार भएर आएको मान्छे हो क्या यहाँ उपस्थित जति छौँ हामी।
जुन किसिमको उत्साह आन्दोलनमा देखिएको छ र भ्रष्ट शासकबाट मुक्तिको लागि आर्थिक समृद्धिको निमित्त म प्रहरीको दमन
त्यो भए पनि मर्न तयार भएर पो आएका छौँ। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने नि यो आन्दोलनको उभार यति आउँदैन थियो, किनकि शेरबहादुर देउवा ओलीभन्दा अलि धार्मिक छ, उनी अलि शान्तिवादी छन्।
कायम गरेर भ्रष्ट व्यवस्था र भ्रष्ट शासकमाथि नेपालको इतिहासमा
धार्मिक मान्छेहरूले भगवान कृष्णले शिशुपालको टाउको चट्टै छिनाए जस्तो छिनाउन पनि जान्दछ।
पहिलो पटक सिङ्गो काठमाडौँ
धार्मिक मान्छेले भगवान कृष्णले अर्जुनलाई तिम्रो हजुरबुवा भए पनि छातीमा धनुबाण हान भनेर आदेश आएपछि नि हामी त्यो धनुबाण हान्न पनि जान्दछौँ नि।
महानगरपालिकालाई निषेधित क्षेत्र
हाम्रो राजाले हामीलाई प्रहरीहरूलाई फुल दिनु भन्नुभएको छ, त्यसकारण अहिले हामी फुल दिँदैछौँ।
विचलित गरेको छ। त्यही कारणले गर्दा
हामी धार्मिक मान्छे, हामी आध्यात्मिक मान्छेहरू हौँ।
प्रजा
ल आओस् त यहाँ एकजना केपी ओली यहाँ 5 मिनट आएर उभियोस् त, प्रचण्ड आएर उभियोस् त हेरौँ।
यो जनआन्दोलनमा
होइन र यहाँ त को यी हरेक मान्छे सुरक्षाकर्मीसहित आएका छन् र।
देखिएको जनताको उत्साह समर्थन
त्यसकारण मर्नका लागि, देशका लागि ओलीले दिए जस्तो निर्देशन हाम्रो राजाले हामीलाई यिनीहरूलाई ठाउँको ठाउँ धुलोपिठो पार भनेर ओलीले भने जस्तो हाम्रो राजाले भनेको होस् त एक सेकेन्ड रहँदैन, यो एक सेकेन्ड रहँदैन।
सिङ्गो काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरेर
त्यो भएको हुनाले अहिले हामी शान्तिपूर्ण रूपमा छौँ।
आन्दोलन
हामीसँग सरकार डराएर उसले क्रमशः क्रमशः राणाशाही भन्दा पनि निरङ्कुश बनेर पाखा लगाउन खोज्दैछ।
समाप्त हुनेछ भनेर यदि भ्रष्ट शासकहरूले सोचेका छन् भने यो भ्रमबाट मुक्त हुनको निमित्त म आग्रह गर्न चाहन्छु,
अब हेर्नु होला उसले जति ठाउँ जति दमन गर्दै गर्दै जान्छ। पञ्चायतकालमा केपी ओलीहरू गीत गाउँथे, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी।
निषेधित क्षेत्र घोषणा गर्दैमा जनताको परिवर्तनको चाहनालाई
यो जति थेचारिन खोजिन्छ नि भकुण्डोलाई त्यति उफ्रिन्छ। त्यो भएको हुनाले आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ।
समाप्त पार्न सकिँदैन।
दमन बढ्दै गएपछि मात्रै उभार आउँछ।
निषेधित क्षेत्र घोषणा गर्दैमा हाम्रो नेताहरूलाई झ्यालेको मिसाइलहरू हामीले देखेका छौँ।
अनि यहाँ प्रचण्ड ओलीहरूले मार्छु भन्दै थिए राजपरिवारका सदस्यलाई, पहिल्यैदेखि मार्ने यिनको योजना र दस्तावेजमै त्यही छ अन्त्य गर्ने।
एसपी साहब, इन्सपेक्टर साहब, तपाईँहरूलाई हामीले चिनेका छौँ, गाउँका अफौती आउँछन् र म धेरै कुरा गर्दिनँ।
अनि यिनलाई अनुसन्धान गर्न नपर्ने के कानुन तपाईँ र मलाई मात्रै हो, साधारण मान्छेलाई मात्रै हो?
यो आन्दोलन निरन्तर रहनेछ।
ओली देउबाहरूले प्रचण्डहरूले राजपरिवारका सदस्य मारेको हो भन्ने त प्रारम्भिक प्रमाण छ त, उनीहरूले मार्छौ भन्दै थिए त।
यसको निमित्त यस आन्दोलन समितिले के कस्तो हिसाबले क्रान्तिकान गरेर अझ योभन्दा बढी जिल्ला जिल्लाबाट यो सदरमुकाम र उपत्यकाबाट बच्चा कसरी उतार्नेछन् भन्ने एउटा योजना बनाउनु हुनुहुन्छ भन्ने आशा गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
अनि कानुन चाहिँ हामी सर्वसाधारणलाई मात्रै लाग्ने हो र उनीहरूलाई अनुसन्धान गर्नु पर्दैन? हामीले सुरु गर्ने बित्तिकै पहिलो मदन भण्डारी मारेको हत्याको विषयमा 1 नम्बरमा विद्या भण्डारी, 2 नम्बरमा केपी ओलीहरू लगायत त्यति बेला फुटेका माले एमालेका नेताहरूलाई राजपरिवारका सदस्यहरू मारेकोमा यी दलका सबै नेताहरूलाई पहिलो अनुसन्धान हुन्छ।
धन्यवाद। हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौँ।
अहिले जुन राजावादीको आन्दोलन हो अलिक कमजोर भएको भनिरहेका छन्।
अलि टाढा टाढा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नजिक आइदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
कसरी भने जुन पहिलेको दिन जसरी चाहिँ आन्दोलन सुरु भयो, दोस्रो दिन बिजुली बजारमा, तेस्रो दिन दरबार मार्गमा, त्यहाँ अलिक गर्न दिएन र चौथो दिनमा आइसकेपछि अहिले के भयो भने 3 ठाउँ मात्रै तोकियो।
अब केही क्षण तपाईँहरू धैर्यतापूर्वक रहिदिनुहोस्। अब स्टेजमा पूर्व उपप्रधानमन्त्री राष्ट्रिय राप्रपा नेपालका अध्यक्ष बबल थापाज्यूलाई आफ्नो सान्दर्भिक गर्वित मन्तव्य राखिदिनको लागि हार्दिक आग्रह गर्दछु।
र अहिले चाहिँ राजावादीको आन्दोलन पनि सीमित, जहाँ राज्यले भन्यो यो सिफल चौर त्यहीँ भएको छ। अब यदि राज्यले यो तीनवटा ठाउँलाई पनि निषेधाज्ञा जारी गर्यो भने राजावादी आन्दोलन नहुने हो कि?
अघि सुरुमा यसको प्रश्नको आन्सर आएको छ। 62-63 को आन्दोलनमा म यसरी नै रिपोर्टिङ गर्दै थिएँ। त्यति बेला सुरुमा सबभन्दा एकदमै धेरै उभार आएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका
त्यसपछि बिस्तारै 1 बजेतिर आउँथे अनि 4-5 बजेतिर एकछिन नाचगान गरेर फर्किन्थे।
अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू,
हाम्रो तपाईँले आन्दोलनको सुरु नै नभइकन सरकार आत्तियो।
विभिन्न
त्यो तिनकुनेको आन्दोलन थिएन, त्यो अवधारणा सार्वजनिक समारोह थियो।
राजनीतिक दलका
त्यहाँनिर इतिहासमा कहीँ पनि यस्तो भएको छैन, आन्दोलनको घोषणै नभइकन सरकारले इन्सास लिएर गोली हानेर न यति अहिले मान्छेहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँले देख्नु भएको छ, असङ्ख्य हुनुहुन्छ होइन।
विभिन्न तहका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू,
यतिको आन्दोलन त 62-63मा पनि थिएन।
सञ्चार माध्यमबाट
म आफै त्यहाँ बसेर रिपोर्टिङ गर्ने मान्छे हो नि। यस्तो फोटो भिडियो त मैले दैनिक एङ्कर लेख्ने मान्छे हो नि म, आधिकारिक फेरि रिपोर्टर्स विदाउट बोर्डर्समा उल्लेखित गरिएको पत्रकार हुँ म।
देशको विभिन्न भाग र विदेशमा समेत रहेर
हेर्नु, त्यति बेला हामीले देखेका थियौँ आन्दोलन गर्न रत्नपाकमा दिइन्थ्यो, लोकतन्त्र थियो, राजा भएको बेलामा बोल्न पाइन्थ्यो र त्यही रत्नपाकमा कार्यक्रम हुन्थ्यो विरुद्धमा हो।
यो जनप्रदर्शन हेरिरहनुभएका स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी आन्दोलनको छैटौँ दिनमा छौँ।
राणाकालमा पनि मान्छेले मान्छेका आवाजहरू बोल्न पाउन् भनेर विरोधका स्वरहरू आओस् भनेर त्यो खुला मञ्च बनाइएको थियो।
यो छैटौँ दिनमा आइपुग्दा समेत
त्यहाँ विरोध गर्नका लागि राणाकालमा पनि ठाउँ दिएको थियो।
जुन उत्साहका साथ
अहिलेका निरङ्कुश विदेशी दलालहरूले पहिलो दिनै यति धेरै आत्तिएर निषेधाज्ञामा पनि तपाईँको चाहिँ हारिसकेर अहिले यो गर्दैछ, तर 62 63मा यस्तै 1 बजे आएर 5 बजे फर्किन्थे र अन्तिममा मात्रै सबभन्दा धेरै मान्छेहरूको उभार आयो त्यो निरङ्कुशता बढी देखेपछि।
जनप्रदर्शनमा सहभागी रहेको छ, त्यो अत्यन्तै उत्साहजनक छ। र म तपाईहरू सबैलाई शक्तिमानी राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई
अहिले यो निरङ्कुशता यति देख्दैछन् जनताले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हेर्नुहोला।
राजा आओ, निषेधित क्षेत्र, हामीले कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुन उल्लङ्घन गरेका थिएनौँ। तर म स्वयंलाई जुन ढङ्गबाट अमानवीय बर्बरतापूर्ण ढङ्गबाट बुटले हिर्काउने, लाठीले हिर्काउने, घिसार्ने, पछार्ने काम गर्यो, त्यो सारा दुनियाँले देखेको छ। म प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु, कुनै दिन तपाईको मन्त्री परिषदमा तपाई पछिको दोस्रो उप प्रधानमन्त्री भएर यो देशको इज्जत बचाउने काममा हामीले ठुलो योगदान पुर्याएका छौँ। केपी ओलीजी, प्रधानमन्त्रीजी, म तपाईलाई सम्झाउन चाहन्छु, भारतले लगाएको आर्थिक नाकाबन्दी अन्त गर्नको निमित्त हामीले जुन बुद्धिमत्तापूर्ण ढङ्गबाट काम गरेका थियौँ, तराई मधेसमा भइरहेको आन्दोलन मत्तर पार्नको निमित्त जुन भूमिका निर्वाह गरेको थियौँ, चीनसँग रेल, तेल, बिजुली, व्यापार, पारवाहन लगायतका विभिन्न क्षेत्रहरूमा आर्थिक विकासको नयाँ खाका कोर्न हामीले योगदान पुर्याएका थियौँ। आज मलाई तपाईकै अन्तर्गत रहेको सरकारले, गृह मन्त्रालयले र गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरीले जुन अमानविक व्यवहार गर्यो, जुन बर्बरतापूर्ण ढङ्गबाट, मध्ययुगीन कालका बर्बरतापूर्ण ढङ्गबाट घिसार्दै लैजाने काम गर्यो, प्रधानमन्त्रीजी, तपाईले नेपाली जनतालाई जवाब दिनु पर्दछ। कमल थापाले के अपराध गरेको थियो? हामीले कुनै अपराध गरेका थिएनौँ, कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ। सामान्य घटना भइरहँदा प्रहरीले लाठीचार्ज गर्ने र त्यो लाठीचार्ज नगर भनेर सम्झाउन जाँदाखेरि गर्दनमा समातेर ढलाउने र घिसार्दै लिएर जाने जुन निन्दनीय कार्य भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब कुनै न कुनै दिन दिनुपर्नेछ। साथीहरू, जनताको परिवर्तनको चाहनालाई दमन गर्नको निमित्त सरकार उठिरहेको छ। तर्साएर, धम्काएर भ्रष्ट शासनलाई, भ्रष्ट व्यवस्थालाई जोगाउन सकिँदैन। अब यही कारणले गर्दा सरकार र केही गणतन्त्र पक्षधर प्रमुख दलहरू अत्तालिएका छन्। हिजो जेठ 19 गते नेपाली जनताका अत्यन्तै लोकप्रिय राजा को देहावसान भएको पुण्य स्मृतिमा कमलादी मन्दिर परिसरमा दिवंगत राज परिवारका सदस्यहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न, दीप प्रज्वलन गर्नको निमित्त राज परिवारका केही सदस्यहरूको सहभागिता। आफ्ना दिवंगत प्रियजनहरू प्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गर्नको निमित्त राज परिवारका सदस्यहरू सहभागी भएको त्यो धार्मिक सांस्कृतिक कार्यक्रममा जुन ढङ्गबाट उग्रवादी उग्र वामपन्थी शक्तिका केही गुरिल्लाहरूले ढुङ्गा मुढा गर्ने कार्य गरे, अब त्यो नेपाली जनतालाई कदापि स्वीकार्य हुने छैन। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, आगो माथि खेल्ने काम नगर्नुहोस्। राज परिवारलाई इङ्गित गरेर तपाईहरूले कुनै हिंसात्मक गतिविधि गर्ने दुष्प्रयास गर्नुभयो भने, अराजक गतिविधि गर्नुभयो भने सिङ्गो देश तपाईहरूका विरुद्धमा सशक्त ढङ्गले उठ्नको निमित्त बाध्य हुनेछन्। यसरी अत्तालिएको सरकारले दमनकै आधारमा यो आन्दोलनलाई निस्तेज पार्छु भनेर जुन दुष्प्रयास गरिरहेको छ, त्यसका विरुद्धमा हामी सबै राष्ट्रवादीहरू एकजुट भएर अझ सशक्त ढङ्गबाट अगाडि बढ्न म आह्वान गर्दछु। आदरणीय साथीहरू, जुन किसिमको अमानवीय व्यवहार बर्बरतापूर्ण ढङ्गबाट मलाई घिसार्ने काम गरियो, जुन प्रकारबाट बुटले हिर्काउने, लाठीले हिर्काउने काम गरियो, त्यसले म कति पनि विचलित भएको छैन। अझै पनि घाउ पुरा रूपमा निको नभए तापनि यो आन्दोलनमा मेरो पूर्ण रूपमा सहभागिता छ र भविष्यमा पनि रहनेछ। यो निर्लज्ज सरकार कतिसम्म गिर्न सक्दछ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण त मलाई घिसार्दै लगेर प्रहरी हिरासतमा राखेपछि मलाई भेट्न भनेर आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, मकवानपुर जिल्लाबाट निर्वाचित सांसद, मेरो भाइ सरहको व्यक्ति दीपक सिंह मलाई भेट्न आउनुभएको थियो। मलाई भेट्न आउँदाखेरि त्यही काठमाडौँ जिल्ला प्रहरी परिसरमा बाट उहाँलाई नियन्त्रणमा लिएर हिरासतमा राख्ने काम गरे। जो भेट्न आएको थियो उहाँको के अपराध, के गल्ती गर्नुभएको छ उहाँले? मानवीय संवेदनाको आधारमा भेट्न आउनुभयो, वहीँ एउटा निर्वाचित सांसदलाई गिरफ्तार गर्ने जस्ता जुन कानुन विरोधी, संविधान विरोधी, मानवता विरोधी कार्य यो सरकारले गरिरहेको छ, त्यसको जतिसुकै निन्दा गरे पनि कमै हुन्छ। र साथसाथै म सँगसँगै केही युवा साथीहरूलाई समेत पक्राउ गरेर हिरासतमा राख्ने काम गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारका यस्ता हरकतका बावजुद हाम्रो आन्दोलनलाई हामी अझ सशक्त ढङ्गबाट अगाडि बढाउनेछौँ। हामी सबैले बुझेका छौँ, यो आन्दोलन भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त हो। कुनै पार्टी वा कुनै व्यक्तिको स्वार्थको लागि होइन, चुनाव जित्नको लागि पनि होइन। यो आन्दोलन नेपाली जनताको चाहना अनुसार हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको लागि हो। विगत 18 वर्षदेखि देशमा कायम रहेको सर्वसत्तावाद, भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन, मिटर ब्याजीबाट पीडितहरूको राहत र उद्धारका निमित्त हो। त्यसर्थ यो आन्दोलन कुनै एउटा पार्टीको होइन, कुनै एउटा समूहको होइन। यो आन्दोलन आम जनताको हो, प्रत्येक स्वाभिमानी नेपाली जनताको हो। त्यसर्थ देशको अहिलेको भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउन चाहनुहुन्छ भने यो आन्दोलनमा साथ दिन, सहभागी हुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। विशेष गरी काठमाडौँका जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईहरू अब मूक दर्शक बसेर सुख पाउनुहुन्न, निष्क्रिय भएर बस्नु हुँदैन। काठमाडौँका जनताहरू, आज देशभरिका जनताहरू जागरुक भएर आफ्नै खर्चमा काठमाडौँमा आएर यो आन्दोलनमा ऐक्यबद्धता प्रदर्शन गरिराख्नु भएको छ भने काठमाडौँका स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरू पनि अब सडकमा उत्रिएर यो भ्रष्टाचारी सरकार, भ्रष्टाचारी नेताहरूका विरुद्धमा आवाज उठाउनु पर्दछ। आफ्नै देशका नागरिकलाई भुटानी नागरिक बनाएर मानव तस्करी गर्ने सरकार, भिजिट भिसामा विदेश जान लागेका गरिब निमुखा जनताहरूसँग लाखौं रुपियाँ असुल गरेर मानव तस्करी गर्ने यो घुसखोरी सरकार र जिउँदै मान्छेलाई सम्झनुहोस् त कति क्रूर काम छ यो। जिउँदै मानिसलाई इट्टा भट्टामा पोलेर मार्ने व्यक्तिलाई उन्मुक्ति दिने यो भ्रष्ट सरकार, मानवता विरोधी सरकारका विरुद्धमा काठमाडौँका जनता अब उठ्नु पर्दछ। संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र चाहिन्छ भन्ने मान्यता राख्दछन्। त्यस्ता काङ्ग्रेस र एमालेका नेता र समर्थकहरूलाई पनि यो आन्दोलनमा प्राप्त गर्छौँ, गराउँछौँ, धार्मिक कार्यहरू गराउँछौँ। त्यस्ता स्वामी, पुजारी, पुरोहित, गुरुहरूले यदि यो हिन्दू राष्ट्र बनाउने आन्दोलनमा साथ नदिने हो भने त्यो धर्मको नुन जुन उहाँले खानु भएको छ त्यसको पाप लाग्छ भनेर उहाँले भन्नुभयो। त्यसर्थ सबै गुरु, पुरोहित, स्वामी सबैलाई यो आन्दोलनमा साथ दिनको निमित्त म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले अघि पनि भनिसके, यो आन्दोलन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त नतुलाएसम्म यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। हामी कदापि विश्राम गर्ने छैनौँ। हो, आन्दोलनको स्वरूपमा समय काल परिस्थिति अनुसार केही परिवर्तन हुन सक्दछ, केही सुधार हुन सक्दछ, तर जुन लक्ष्य लिएर हामीले यो आन्दोलन सुरु गरेका छौँ, जुन लक्ष्य प्राप्तिका निमित्त तपाईहरूले दुःख कष्ट गरेर यो अभियानमा साथ दिनु भइरहेको छ, तपाईहरूलाई धोका दिने काम हामी नेतृत्वबाट कदापि हुने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। होला केही कमी कमजोरीहरू होला, हामीले केही सुविधा दिन नसकेका होला, तर पनि तपाईहरूको जुन उत्साह छ, तपाईहरूको जुन राष्ट्रवादी भावना छ, त्यसलाई हामी कदापि मर्न दिने छैनौँ, तपाईहरूप्रति बेमानी गर्ने छैनौँ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आन्दोलन गर्ने ठाउँ चाँडोभन्दा चाँडो सुनिश्चित गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।